साथीमार्टको कन्सेप्ट चाहिँ साथीहरूले भन्नुहुन्छ कति ठाउँमा मलाई साथीमार्ट खुलेको एक वर्षमै देशभरि भयो, देशको रिटेलमा लिडर भयो, आउट अफ भ्यालीमा मात्रै रहेको बिजनेस अल ओभर नेपाल गयो, त्यो पनि दार्चुला जस्तो ठाउँमा। अहिले हामीले जुम्लामा खोल्दैछौँ, अर्घाखाँची, जिरी लगायत तपाईँको प्युठानहरू यस्तो ठाउँहरूमा धेरै ठाउँमा साथीमार्ट देख्न सक्नुहुन्छ, जुन टुरिस्ट लोकेसनहरू छन् त्यसमा पनि। र यो ओभरनाइट सक्सेस भन्ने चाहिँ होइन, ओभरनाइट सक्सेसको पछाडि धेरै स्ट्रगल छ, धेरै मेहनत छ, धेरै होमवर्क छ र यो चाहिँ विगत 10-12 वर्षदेखिकै छ। डे वानबाटै मैले भने मलाई कुनै बिजनेस गर्नुभन्दा पनि मलाई एन्टरप्रेन्योरसिप गर्नु, लिडरसिप गर्नु थियो, एउटा सोसाइटीमा भएको ठुलो ग्यापलाई चाहिँ सल्भ गर्नु थियो। त्यही ग्यापलाई चाहिँ सल्भ गर्नको लागि म्यानुफ्याक्चरिङ गरेको कारणले, इ-कमर्स गरेको कारणले, डिस्ट्रिब्युसन गरेको कारणले र समहाउ रिटेल पनि हामीले सानातिना स्टोरहरू सञ्चालन गरेको थियौँ। त्यो चाहिँ हामीले त्यति ब्रान्ड गरेर गरेका थिएनौँ, तर दुई चारवटा स्टोरहरू हामीले 2016-17बाटै सुरु गरेका थियौँ। त्यो सबैको एउटा लर्न गरेको कुरा चाहिँ हामीले साथीमार्टमा चाहिँ इम्प्लिमेन्ट गरेको भनौँ। र साथीमार्टमा त्यो सबै बिजनेस मोडल छ, म्यानुफ्याक्चर पनि छ, हामीले विभिन्न प्रडक्टहरू उत्पादन गर्ने र आउटलेटको थ्रुबाट र बाहिर पनि डिस्ट्रिब्युसन गरिरहेछौँ। अनि इ-कमर्स O2O भन्ने बित्तिकै अनलाइन र अफलाइन त्यहाँ दुईवटा समेटी नै हाल्यो। र एफिलिएट अहिले भर्खरै हामीले हाम्रो ब्रान्ड एम्बेसडर राजेश हमाल दाईलाई चाहिँ राखेका छौँ र भर्खर हामीले 1 गते साथी स्टार्टअप भनेर लन्च गऱ्यौँ, जसको उद्देश्य देशभरिका पचासौँ हजार युवाहरूलाई जोसँग लगानी छैन, जोसँग सिप छैन, जोसँग नेटवर्क छैन भनेदेखि त्यो हिजो मैले जुन पेन भोगेँ, फेल भएको बेलामा न फ्यामिलीको सपोर्ट पाइयो, न सोसाइटीले सपोर्ट गर्यो, न सर्कलले सपोर्ट गर्यो, त्यो बेलामा एउटा एक्लो जस्तो फिल भएको थियो। त्यो फिल नहोस् भनेर हामीले एउटा साथी स्टार्टअप भनेर प्रोग्राम लन्च गरेका छौँ, जसमा चाहिँ बिना लगानी एउटा युवाले आफूले चाहे जति मन्थली इन्कम पनि गर्न सक्छ, आफ्नो बिजनेस जसरी चलाउन पनि सक्छ र यो यत्रो ठुलो इन्भेस्ट गरेर गरेको प्लेटफर्ममा उसले फ्री अफ कस्ट यो प्लेटफर्मलाई चलाउन सक्छ र त्यहाँबाट लर्निङ पनि हुन्छ, अर्निङ पनि हुन्छ। त्यो खालको प्लेटफर्म साथी स्टार्टअप लन्च गरेको छौँ र त्यो मेरो आफ्नो व्यक्तिगत पनि ड्रिम प्लानै हो। देशभरिको युथहरूले चाहिँ त्यहाँबाट बिजनेस सिकोस् र भोलि आफैले केही गरोस्, आफैले केही सुरु गरोस् या त्योबाट भएको अर्निङले म्यानुफ्याक्चरिङमा जाओस्, इ-कमर्समा जाओस्, रिटेलमा जाओस् लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँहरूको कन्ट्रिब्युसन रहोस्। र अल्टिमेटली नेपालमा एउटा कल्चर के छ भन्दाखेरि हामी जब र विदेशलाई बढी प्रायोरिटी दिन्छौँ, त्यो भएर पनि अलिकति हामी चाँडो ग्रोथ हुन सकेको छैनौँ। र यो कल्चर चाहिँ एउटा जेनेरेसन, हाम्रो जेनेरेसनबाट एटलिस्ट अहिले एन्टरप्रेन्योरसिपमा केही गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ चलिरहेको छ अनि त्यो चाहिँ चेन्ज होस् भनेर चाहिँ हामीले साथी स्टार्टअप पनि लन्च गरेको छौँ। यो हामीले चाहिँ विगत 2009देखि म्यानुफ्याक्चरिङ डिस्ट्रिब्युसनलाई सँगसँगै लिएर हिँड्यौँ र त्यसमा चाहिँ खाद्यान्न, फुड, नन फुड विभिन्न प्रडक्टहरू चाहिँ नेपालमा उत्पादन गरेर नेपाली बजारमा पनि त्यसलाई विस्तार गऱ्यौँ सबै प्राय जिल्लाहरूमा र त्यसलाई चाहिँ हामीले विभिन्न 10वटा भन्दा बढी देशहरूमा निर्यात गर्दै आयौँ। र त्यस पछाडि फाइनेन्स लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ हामी सहभागी हुँदै गर्दाखेरि मेरो चाहिँ आफ्नो पर्सनल मनमा के लागेको थियो भन्दाखेरि जसरी साथीमार्टसम्म बन्ने जर्नीको कुरामा चाहिँ हामीले यस्तो प्लेटफर्म बनाऊँ जुन प्लेटफर्मले चाहिँ समग्र युवा अनि साना उत्पादक, व्यवसायी अनि डिस्ट्रिब्युटर्स त्यो सबै चिजलाई जोडेर एउटा डिजिटल प्लेटफर्मको थ्रुबाट युवाहरूलाई इम्पावर गर्दै देश र विदेशमा पनि नेपाली प्रडक्टलाई पनि प्रमोट गर्ने, सँगसँगै एउटा कन्भिनियन्स स्टोरहरू बनाएर चाहिँ एउटा O2O retail platform create गर्ने भन्ने खालको एउटा ड्रिम चाहिँ त्यो बेलादेखि नै थियो। र हामीले 2017-18देखि नै विभिन्न कम्पनीबाट चाहिँ यो विषयमा रिसर्च गर्दै आयौँ र 2020देखि यो अलिकति अप्ठ्यारो बेलामा लकडाउन थियो, त्यो लकडाउनको बेलामा चाहिँ हामीले यो एग्रेसिभली सुरु गऱ्यौँ र 1000को टार्गेट भएकोले हामीले करिब एक वर्षमा अहिले 87 प्लस आउटलेटहरू चाहिँ ओपन गरिसकेको छौँ।
त्यो कसरी हो सहभागी हुने, त्यस्तो कसरी चाहिँ त्यो सहयोग हुन्छ उसलाई व्यक्तिगत रूपमा चाहिँ?
व्यक्तिगत रूपमा सिम्पल छ, एउटा यो सिम्पली भाषामा बुझ्दाखेरि रेफर एन्ड अर्न प्लेटफर्म हो, तर आफैमा यो एकदमै डेप्थ छ, because हामीले अप टु 30% बेनिफिट चाहिँ युथहरूलाई दिएको छौँ। यो प्रोग्राममा सहभागी हुँदाखेरि हामीसँग थाउजन्ड्स अफ प्रोडक्टहरू छन्। त्यो प्रोग्राममा एउटा साधारण फर्म भरेर इनरोल हुने र त्यहाँभित्र थाउजन्ड्स अफ प्रोडक्टहरू छ जसको डिफ्रेन्ट मार्जिन छ, कसैको 2% छ, कसैको 30%सम्म छ। अब मैले मेरो साथीलाई घरमै बसेर एउटा लिङ्क सेयर गरिदिएको भरमा त्यो लिङ्क क्लिक गरेर चाहिँ उसले सपिङ गर्यो भने मलाई कमिसन आउँछ र त्यसबाट हामीले मन्थली 1 लाख 2 लाखको मात्रै रेफर गऱ्यौँ भने पनि मन्थली 20-30,000 रुपिस घरमै बसेर इन्कम गर्न सकिन्छ। र हामीले फ्री अफ कस्ट विभिन्न ट्रेनिङ्सहरू, सेमिनार्सहरू, एन्टरप्रिनियरसिप प्रोग्रामहरू नेपालको बिजनेस लिडर्सहरूबाट जो यही फिल्डमा काम गरिराख्नु भएको छ त्यो लिडर्सहरूबाट फ्री अफ कस्ट चाहिँ विभिन्न नेपालभरि नै सेमिनार्सहरू पनि चलाइराखेको हुन्छौँ। त्यसबाट पनि कसरी काम गर्न सकिन्छ भनेर बिजनेस सिक्न सकिन्छ। त्यहाँबाट अलिकति ग्रोथ भइसकेपछि चाहिँ हामीसँगै मिलेर सानातिना उद्योगहरू जस्तै आलु चिप्सहरू हुनसक्छ, अरू हुनसक्छ, अलिकति कन्फिडेन्स आएपछि चाहिँ आफैले कुनै स्टार्टअप गर्न पनि सकिन्छ। त्यो एउटा प्लेटफर्म क्रिएट गर्न खोजेको हो हामी।
ए सुरुमा चाहिँ फर्म भरेर चाहिँ त्यसमा सहभागी बन्नु।
त्यसमा डिजिटल्ली एउटा बिकम एफिलिएट भन्ने छ, त्यसमा एउटा सिम्पल फर्म छ र हामीले त्यसमा अब अलिकति भ्यालु क्रिएट होस् भनेर पछि हामी यसलाई फ्री प्लेटफर्म पनि बनाउन सकौँला, अर्को पार्ट रह्यो। अलिकति हामी नेपालीहरूको बानी चाहिँ के छ भने आफ्नो कन्ट्रिब्युसन त्यहाँ केही छैन भने त्यसको माया नगर्ने खालको छ। त्यही भएर सुरुमा चाहिँ हामीले केही सपिङको प्रावधान राखेको छौँ, 5,000 10,000 15,000 लगायतको एउटा सपिङ चाहिँ गर्नुपर्छ त्यो प्रोग्राममा छिर्नको लागि फर्स्ट वान टाइम। अनि सपिङ गरेपछि त्यो प्रोग्राममा आफू इनरोल भयो, फर लाइफ टाइम मेम्बरसिप भयो र त्यो मेम्बरसिपले विभिन्न हस्पिटल्स, कलेज, स्कुलदेखि लिएर विभिन्न सपिङ मलहरूमा पनि अप टु 50% डिस्काउन्टहरू पनि पाइन्छ। त्यो एउटा कार्ड पाइन्छ हामीले स्टार्टअप कार्ड भनेर, त्यो कार्ड युज गरेर विभिन्न हाम्रो पार्टनर अर्गनाइजेसनहरूसँग डिस्काउन्टहरू पनि पाइन्छ। साथीमार्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले यस्तो खालको प्र्याक्टिस गर्नलाई सफल साथी भन्ने एउटा कम्पनी बनाएको थियौँ 2017मा। त्यसमा म लगायत अरू 4जना साथीहरू हुनुहुन्थ्यो। अनि त्यहाँबाट हामीले एन्टरप्रिनियरसिपको ट्रेनिङ्सहरू पनि धेरै गऱ्यौँ। यो युवा युथलाई इम्पावर गर्ने नै भन्ने हाम्रो ट्रुली ड्रिम थियो र त्यो गरिरहँदाखेरि हामी सक्सेस नभइकन हामीलाई सिकाउने भन्ने खालको कुरा पनि आयो, हु are you भन्ने खालको कुरा पनि आयो होइन। अब त्यो डाइरेक्टली नभने नि इन्डाइरेक्टली चाहिँ हामीले थाउजन्ड्स अफ पिपलहरूसँग चाहिँ पुगेर सेमिनार्सहरू गर्दा, एन्टरप्रिनियरसिप सिकाउँदा तिमीले लाइफमा धेरै एचिभमेन्ट गरेको छैनौ, हामीलाई किन सिकाएको भन्ने टाइपको कुरा पनि आयो होइन। मैले सुने ब्याकग्राउन्डबाट मैले दिएको कन्टेन्ट जतिसुकै भ्यालुएबल भए पनि उहाँहरूले त्यो किसिमले लिनु भएन होला, कति चेन्ज हुनुभयो होला, कति हाम्रै काउन्सिलिङबाट कति डलरमा मिलिनियर भएको साथीहरू पनि हुनुहुन्छ, इक्जाम्पल लाइभ इक्जाम्पल हुनुहुन्छ होइन। अब त्यो लिनेले लिनुभयो, नलिनेले लिनु भएन। अनि एउटा बिग प्लेटफर्म चाहिँ हामीले बनाउनुपर्छ है। जस्ट यो सफल साथीको एउटा सानो प्लेटफर्म जहाँ केही प्रोडक्टहरू मात्रै थिए त्यो बेला, क्याटेगोरिजहरू केही पनि थिएन। हामीले जे प्रोडक्सन गरिरहेको थियौँ पहिलेदेखि नै त्यही फिल्डको नर्मल डेली युजेबल प्रोडक्टहरू, कस्मेटिक, एफएमसिजी लगायतको केही प्रोडक्टहरू 15-20 वटाबाट हामीले सुरु गरेका थियौँ। त्यो अनलाइन पनि थियो, त्यो डिस्ट्रिब्युटर पनि थियो त्यो कम्पनी र इ कमर्स टाइपले पनि हामीले होम डेलिभरीहरू गर्थ्यौँ। सानो हाम्रो टिम थियो, 5-6 जनाको टिम थियो। हामीले एउटा सानो 400-500 स्क्वायर फिटको अफिसबाट सुरु गरेका थियौँ यहीँ काठमाडौँ बानेश्वरबाटै र एक दुईवटा ब्रान्चहरू पनि हामीले यो सिमरा लगायत एक दुईवटा साना आउटलेटहरू पनि स्थापना गऱ्यौँ र त्यसकै प्र्याक्टिसले अलिकति ठुलो प्लेटफर्मबाट जानुपर्छ है भनेर हामीले सुरु गऱ्यौँ र केही स्टोरहरू बुक पनि गरेका थियौँ। अनि त्यतिखेर ठ्याक्क फर्स्ट लकडाउन भयो। अनि त्यो बेला चाहिँ अब अलिकति हामीलाई पेनफुल नै छ त्यो बेला, किन भन्दाखेरि 8-10 वटा स्टोरहरू हामीले बुकिङ गरिसकेको थियौँ। त्यसको मिनिमम रेन्ट भनेको 50,000 1 लाखभन्दा बढी थियो। अनि लकडाउन भयो, फेरि कहिले खुल्छ भन्ने पनि थिएन र त्यो बेला लामो चल्यो पनि। अनि त्यही बिचमा हामीले के सोच्यौँ भने हामी आफू मात्रै किन, यति राम्रो प्लेटफर्म छ भन्दाखेरि फ्रेन्चाइज पनि सुरुदेखि नै डे वानबाट नै सुरु गरिदिउँ न भनेर कुरा गऱ्यौँ। Let's try it भन्यो। तर अब यति ह्युज जान्छ भन्ने चाहिँ हामीले पनि थाहा थिएन। त्यो कन्सेप्ट आफैमा राम्रो थियो because यो चारवटा बिजनेस मोडलमा अहिलेसम्म नेपालमा कामै भएको थिएन र ओटो रिटेलको कन्सेप्ट बनेकै थिएन र त्यो सबै व्यवसायीहरू र अरू साथीहरूलाई पनि मन पर्यो जो हामीसँग पछि जोडिनु भयो र उहाँहरूको पनि सपोर्ट रह्यो। र हामीले सुरु कसरी भयो भन्दाखेरि त्यो कम्पनी सफल साथी हामीले बनाएको चाहिँ युथ इम्पावरमेन्टको लागि, एउटा सफल हुनको लागि यो एउटा साथी हो है भन्ने किसिमले त्यो कम्पनी बनेको थियो सफल साथी। र त्यस पछाडि हामीले यो साथी मार्ट चाहिँ अझै बिग प्लेटफर्म बनाउनुपर्छ भनेर, अब सफल साथी अलिकति लामो नाम पनि भयो इ कमर्सको लागि, अलिकति त्यो क्याची पनि भएन, अनि मार्टै बनाउने अब चाहिँ चेनमै जाने, चेनमा किनभने एक लेभलको ट्रस्ट छ, अनि त्यसलाई अनलाइन पनि गर्ने, त्यसमा not only यो एफएमसिजी आइटमहरू, यो डेली युजेबल प्रोडक्टहरू मात्रै, त्यसमा विभिन्न क्याटेगोरिजहरू जुन दैनिक खाद्यान्न लगायत इलेक्ट्रोनिक, सब्जी सबै एउटा मार्टमा, सुपर मार्केटमा पाउने सबै सामानहरू चाहिँ त्यो प्लेटफर्ममा ल्याइदियौँ भने कुनै पनि नेपालीको डेली लाइफमा हामी टच हुन्छौँ भन्ने खालको हाम्रो फिल आयो। अनि त्यस पछाडि हामीले फर्स्ट लकडाउनमै त्यतिखेर चाहिँ मेरो पुरानो साथीहरूले पनि अब यसले बिग रिस्क लिन आँट्यो, अब रिटेल चेन आफैमा ठुला कर्पोरेट हाउसहरू पनि फेल भएको छ होइन, सिजी रिटेल लगायत धेरैले गर्नुभएको छ, त्यति राम्रो गर्न सक्नु भएको छैन भने यो एउटा चाहिँ केटाले के गर्छ र भन्ने खालको भएर मेरो त्यो चारजना इन्भेस्टर्सहरू ब्याक हुनुभयो, जुन सफल साथीको हुनुहुन्थ्यो उहाँहरू टोटल ब्याक हुनुभयो, म एक्लै भएँ त्यस पछाडि। अनि त्यो जर्नी रमाइलो के छ भन्दाखेरि म एक्लै भएपछि ल it's okay let's do it भन्ने लाग्यो। अनि त्यतिखेर रिस्क त थियो, आफूलाई पनि डर लाग्थ्यो, अब यत्रो ह्युज इन्भेस्टमेन्ट, रिस्क फ्याक्टरहरू एकदमै ज्यादा छ, मैले अहिलेसम्म फेरि फेल भइसकेको छु दुई चारचोटि फेरि पनि। अनि त्यो मलाई के कुराले मोटिभेट गर्यो भन्दाखेरि म जिरोबाटै आएको हो, फेरि जिरो हुनलाई के प्रब्लम भएर होइन, अनि ठिक छ let's do it, अब नथिङ टु लुजसम्म जान्छु होइन, लुज गर्नलाई केही बाँकी नरहनेसम्म जान्छु, त्यसपछि हेरौँला भन्ने खालको कुराले मैले मनमा चाहिँ कता आफैलाई सान्त्वना दिइरहेको हुन्थेँ र कता कता एउटा किसिमको डर पनि लागिरहेको हुन्थ्यो, यो लेभलको स्टार्टअप अब भोलि इन्भेस्टमेन्ट पुग्दैन कि, मार्केटले सपोर्ट गर्दैन कि, अब बिजनेस मोडलै डिटी कसरी लाने भन्ने खालको एउटा थियो। तर मलाई एउटा विश्वास चाहिँ के थियो भन्दाखेरि यो विगत 2009देखि अहिलेसम्मको यात्रामा मैले काउन्सेलिङ गरेको व्यक्तिहरू जो फेल भएर बस्नु भएको थियो, पासपोर्टमा चाहिँ विदेशको एक दुईवटा भिजा लगाएको मसँग इक्जाम्पल छ, ती साथीहरूलाई काउन्सेलिङ गरेर मैले डलरमा मिलिनियर बनाएँ, एउटा साधारण बिजनेस गराएर। भनेदेखि why not, म किन सक्दिनँ भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ मसँग थियो र प्र्याक्टिकल बिजनेस नलेज पनि थियो। अनि त्यसलाई युज गरेँ। फर्स्ट लकडाउनको कुरा हो, सबै ब्याक हुनुभयो, म ओन्ली वान भएँ। अनि त्यस पछाडि म एक्लै सुरु गरेँ। त्यतिखेर बाहिर निस्किने स्थिति पनि थिएन, सबै बिजनेसेसहरू बन्द थियो, हाम्रो पनि अफिसहरू बन्द थियो। त्यतिखेर साथी मार्टमा एकजना पनि इम्प्लोइ थिएन, मैले अनेस्टली यो कुरा भने, साथी मार्टमा एकजना पनि इम्प्लोइ थिएन, म ओन्ली वान थिएँ। पुरानो टिमको एक दुईजना साथीहरू जुन इ कमर्समा हुनुहुन्थ्यो उहाँहरूले मलाई डिजिटल्ली अरू प्लेटफर्मको लागि रन गर्नलाई वर्क फ्रम होम सपोर्ट गर्नुभयो र मैले उहाँहरूलाई पनि आर्थिक सपोर्ट हुन्छ भन्ने हिसाबले ल गरौँ त मलाई सपोर्ट गर्नु भन्नुभयो, अनि उहाँहरूले पनि गर्नुभयो। र त्यतिखेर इन्भेस्टरको कुरामा या सुरु गर्ने कुरामा म एक्लै थिएँ। अनि एक्लै मैले प्रयास गर्न थालेँ। मेरो त आफ्नो छँदै थियो, हाम्रो प्लानिङहरू छँदै थियो, सँगसँगै ल यो प्लान छ नेपाललाई पनि बुझाउनु त, हामीसँग जोडिन आउनुभयो भने it's okay, जोडिएन भने पनि हामी काम गर्ने त प्लान छँदैछ नि भनेर गरेर हामीले फेसबुक लगायतबाट चाहिँ विभिन्न वेबिनार्सहरू सुरु गरिदियौँ। त्यही बेलामा वेबिनार्सहरूमा मलाई याद छ, फर्स्ट वेबिनारमा मैले धेरैलाई रिक्वेस्ट गर्दाखेरि, हन्ड्रेड्स अफ पिपललाई रिक्वेस्ट गर्दाखेरि जम्मा 8-9 जनाको त्यहाँनिर प्रेजेन्स थियो। तर 8-9 जना जति आउनुभयो त्यो सबैलाई मैले पछि रिभ्यू लिएँ, मेरो कस्तो लाग्यो बिजनेस मोडल भनेर। फर्स्टमा त त्यही नै हो, त्यो 8-9 जनालाई नै इन्ट्रेस्टेड मात्रै हुनु भएन, उहाँहरू त्यति ठिकै लेभलको मान्छेहरू हुनुहुन्थ्यो, त्यही पनि हामी पनि गर्छौँ है, ल हाम्रो लागि पनि ठाउँ राख्नुपर्छ है भनेर उहाँहरूले सबैजनाले भन्नुभयो, 100%ले भनेपछि समथिङ केही ठिकै छ कि क्या हो भन्ने खालको एउटा कन्फिडेन्ट बिल्ड भयो र उहाँहरूले बिस्तारै अरू साथीभाइ खोज्दै जानुभयो। त्यो वेबिनार्सहरू कन्टिन्यू हामीले डेमा चाहिँ 12 बजे वेबिनार गर्ने भनेर राखेको थियौँ, लकडाउनभरि नै वेबिनार गरियो। अनि फेसबुक लाइभहरू गरियो। इन्ट्रेस्टिङ के छ भने त्यहाँ एकजना दुईजना भ्युवर हुन्थ्यो त्यो बेला। अनि त्यसपछि तर एउटा मैले मेरो मेन्टर चाहिँ मैले दुईजना मान्छु लाइफमा, निकोला टेस्ला जसले 369 फर्मुला भन्नुहुन्छ, आज म अलिकति खोलेर कुराहरू त्यसमा मान्छेले कुनै पनि कुरा पाउनु छ भन्दाखेरि त्यसलाई 3 भनेको भाइब्रेसन, 6 फ्रिक्वेन्सी र 9 इनर्जी भन्छ। कुनै पनि कुरा पाउनु छ भने डजन्ट म्याटर मार्केटले के भन्छ, त्यो उसले के फिडब्याक दिन्छ, तर तिमी लागिरह, भाइब्रेट गरिराख, त्यसले फ्रिक्वेन्सी जेनेरेट गर्छ र इनर्जीमा कन्भर्ट गर्छ भन्ने खालको एउटा ग्रेट फर्मुला छ। त्यसले त्यो गेम चेन्जर हुनसक्छ पर्सनल लाइफको लागि र प्रोफेसनल एचिभमेन्टको लागि पनि। र मैले गरिराखेँ, आओस् नआओस् गरिराखेँ र त्यसको रिजल्ट यति चाँडो आयो, एक महिनाभित्रमा मसँग केही बिग इन्भेस्टर्सहरू पनि ल ठिक छ गर्नुपर्छ भनेर गर्नुभयो। र उहाँहरूले त्यो बिजनेस मोडल मात्रै हेरेर चाहिँ गर्नुभएको थिएन, ब्याकग्राउन्डदेखि नै मलाई स्टडी गर्नुभएको थियो। मैले 2009देखि फेल भए पनि माथि आए पनि मलाई खास विदेश जान गाह्रो थिएन, फ्यामिलीको धेरै मेम्बर्सहरू बाहिर हुनुहुन्छ, अरू फिल्डमा गाह्रो थिएन। मलाई जब अपर्च्युनिटी दिने मान्छेहरू, केही लाख रुपियाँ महिनाको स्यालेरी दिने मान्छेहरू रेडी हुनुहुन्थ्यो, मेरो पोटेन्सियल देख्नु भएको थियो। बट म त्यो काहीँ पनि नलागिकन वान बाई वान फेल भए पनि लाग्या लागि गरेपछि मेरो कन्फिडेन्स देखेर चाहिँ उहाँहरूले ल गर्नुपर्छ है, यो चाहिँ ब्याक हुने मान्छे होइन, यसलाई सपोर्ट गर्नुपर्छ भनेर पनि ती इन्भेस्टर्सहरू आउनुभएको थियो मेरो विचारमा। र अनि पछि हामी साथीमार्ट गर्ने बेलामा लकडाउन पछाडि कम्पनी रजिस्टर्ड गर्दाखेरि हामी चारजना भयौँ, म लगायत अरू तिनजना नयाँ इन्भेस्टर्सहरू थपिनु भयो। उहाँहरू एकदमै ओपन माइन्डेड टाइपले थपिनु भयो। अनि र हामीलाई त्यतिखेरसम्म मार्केटमा फ्रेन्चाइज र म स्टोर राख्छु भन्ने साथीहरू करिब 50वटा भन्दा बढी थियो। फर्स्ट लकडाउनमै सुरु नहुँदैखेरि उहाँहरूले ठाउँ बुक गर्नुभएको थियो।
ए सुरु नहुँदै
त्यो एउटा क्रेज बनिसकेको थियो सफल साथीको, साथीमार्ट त पछि बन्यो। अनि त्यसपछि त्यो सफल साथीबाट हामीले 3 महिना 4 महिना प्र्याक्टिस गऱ्यौँ। प्र्याक्टिस गरिसके पछाडि अब अझै बिग ब्रान्डमा जानुपर्छ, नेपालभरि एक लेभलको साथीमार्टको क्रेज भयो। अनि सबैजना ल यो भिजन ठिक छ गर्नुपर्छ भनेर बजारका नम्बर 1 व्यवसायीहरू हामीसँग जोडिनु भयो। त्यतिखेर मलाई याद छ वीरगन्जबाट जोडिनु भएको थियो एकजना निलाम्बरी कपडा पसल, त्यो आफैमा नम्बर 1 बिजनेस हो त्यहाँको। अनि कति साथीहरूले यो बजाजको बाइक सोरुम भत्काएर हाम्रो स्टोर बनाउन तयारी गर्नुभएको थियो। त्यो म प्रतिको र हाम्रो भिजनप्रतिको एउटा ट्रस्ट थियो र त्यो माहौल यति राम्रो बन्यो कि जसले पनि ल स्टोर गर्नुपर्छ, यो ठिक छ, प्लेटफर्म ठिक छ भन्नुभयो र त्यसरी नै लाग्नुभयो। अनि फर्स्ट लकडाउन सकिएपछि हामीले एकजना दुईजना तिनजना इम्प्लोइबाट 1 2 3 गर्दै एउटा सानो त्यही हामीले पुरै पहिले इ कमर्स स्टार्ट गरेको अफिसबाट चाहिँ सुरु गऱ्यौँ र 3 4 गर्दै टिम बढ्दै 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 गयो। अनि त्यसपछि यो लास्ट असार सकियो। असार सकेपछि हामीले होइन यो सफल साथी आफ्नो ठाउँमा ठिक छ, प्लेटफर्म ठिकै थियो, अझै बिग तरिकाले जानुपर्छ, अब इन्भेस्टमेन्ट्सहरू पनि ज्यादै चाहिन्छ भन्ने हिसाबले अलिकति राम्रो इन्भेस्टमेन्ट सहित हामीले साथीमार्ट इन्कर्पोरेट प्राली रजिस्टर्ड गऱ्यौँ। सायद त्यो लास्ट भदौमा थियो होला गत वर्ष, 77 साल होइन
गयो। 76 भनौँ, 76 चैत वैशाखमा,
76 होइन, यो अहिले 78 चलिरहेछ होइन,
76 चैत वैशाखमा त लकडाउन सुरु भयो
76 चैत वैशाखमा 76 नै हो, त्यसो 76 नै हो, यस
होइन? 76 चैतमा लकडाउन सुरु भएको
त्यो 76 थियो। 77मा हामीले दर्ता गऱ्यौँ, त्यसो भए 77 भदौमा हामीले दर्ता गऱ्यौँ। अनि त्यस पछाडि फ्रेन्चाइजको रूपमा भदौमै हामीले ओपन गऱ्यौँ। करिब 11-12वटा स्टोरहरू एकैचोटि नै, हाम्रो हरेक दिन एउटा ओपनिङ थियो त्यो बेलामा, किनभने त्यो तयारी लकडाउनकै बिचमा भएको थियो।
एकैचोटि तपाईँ ए
हामीले अगाडिदेखि नै रेन्टमा चाहिँ ठाउँहरू कति बुकिङ गरिसकेका थियौँ र फ्रेन्चाइज पनि सुरु हुनुभयो। त्यतिखेर हाम्रो मलाई लाग्छ लकडाउन पछाडि पाइपलाइनमा करिब 35वटा स्टोरहरू ओपनिङको पाइपलाइनमा थियो। अब लोजिस्टिकल च्यालेन्जहरू थियो, टिमको व्यवस्थापनको च्यालेन्जहरू छ, इभन गोदामहरूको च्यालेन्जहरू थियो, डिलिङहरू कम्पनीसँग डिलिङहरू गर्ने च्यालेन्जहरू थियो। तर let's do it भनेपछि let's do it type तरिकाले नै गरे हो। त्यो त्यति धेरै योजना बनाएर गर्दाखेरि त्यो एउटा भनाइ चाहिँ प्यारालाइसिस बाई एनालाइसिस, एनालाइसिस धेरै गरेर भने गर्दै जाउँ, त्यसलाई चाहिँ मिलाउँदै जाउँ भनेर नै साथीमार्ट यहाँसम्मको यात्रा तय गरेको हो। र करिब एक वर्ष नै भयो, एक वर्षभन्दा दुई महिना एक्स्ट्रा भयो होला। यो 14 महिनाको टाइममा चाहिँ हाम्रो भिजन थियो, भिजन समाउ लाग्थ्यो, हामीले काम गऱ्यौँ भने एक दुई वर्षमा मार्केटको लिडर हुन सक्छौँ भन्ने चाहिँ डे वानमै लागेको थियो र मार्केटको पनि सपोर्ट रह्यो। तर त्यो सपोर्ट झन् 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 बढ्दै रह्यो र हामीलाई यसलाई चाहिँ यो विश्वास, यो माया, यो ट्रस्ट अनि यो साथलाई चाहिँ अझै मजाले लानुपर्छ भनेर कम्पनीलाई not only मेरो कम्पनी, अनि ल पब्लिक कम्पनी बनाउनुपर्छ, अब यो त सबैको हो, सबैले माया गर्नुभएको छ भनेर ती सुरुमा साथ दिने सबै साथीलाई समेट्नको लागि बरु हाम्रो सेयरहरू जाओस्, हामीले मिनिमम 100 रुपियाँको भ्यालुएसनमा हामी दिन्छौँ, तर तपाईँहरू समेटिनुपर्छ है भनेर हामीले चाहिँ केही साथीहरूलाई समेट्नको लागि चाहिँ कम्पनीलाई पब्लिक बनाउने र पब्लिक बनिसकेपछि आइपिओसम्मको यसको यात्रा चाहिँ तय गरौँ न त एउटा नेपालले एउटा चाहिँ राम्रो एउटा स्टार्टअप पाओस् साथीमार्टको रूपमा र योसँग जोडिएका अरू कम्पनीहरूलाई पनि प्लस पोइन्ट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अलिकति गयौँ। र हरेक महिना साथीमार्टले केही न केही एचिभ गरिरहेको हुन्छ। जस्तै फर्स्टमै हामीले आइएसओ सर्टिफाइड भयौँ, त्यसपछि स्टोरको सङ्ख्या हरेक महिना अहिले केही खुलेन भने पनि 12-15वटा 20वटा स्टोर हाम्रो खुलिरहेको हुन्छ। हिजो मात्रै धनगढीमा खुल्यो, भोलि या पर्सि हाम्रो टोखामा ओपनिङ छ, लगायत हाम्रो हरेक हप्ता 2-3वटा स्टोरहरू ओपनिङ भइरहेको छ। यो चाहिँ स्पिडमा गइरहेको छ र यही स्पिडबाट अब हामीले 3 देखि 4 वर्षमा चाहिँ नेपालकै एउटा इक्जाम्पलको रूपमा चाहिँ हरेक 500 मिटरमा हुनसक्छ त्यो स्टोर, 1000 स्टोरहरू चाहिँ हामी पुर्याउँछौँ र त्यो सिम्टम देखिएको छ। अहिले त अब साथी मार्ट एउटा ब्रेक इभेन्टमा पनि आइसकेको छ र एउटा स्टार्टअप जुन फर्स्ट इयरमै प्रफिटमा जाने कम्पनी पनि बन्दैछ। खुसीको कुरा, स्टार्टअपहरू नर्मल्ली बाहिरको स्टार्टअपहरू, बिग स्टार्टअपहरू जुन बिलियन डलर कम्पनीहरू, बिलियन्स अफ फन्डिङ भएको कम्पनीहरू पनि प्रफिटमा जानलाई दसौँ वर्ष लागेको छ। अमेजोन लगायतको धेरै हामीले हिस्ट्री हेर्न सक्छौँ, पढ्न सक्छौँ। इभन मैले जहाँबाट इन्सपायर भएँ अलिकति म डिजिटलमा आउने भनेर, अलिबाबा जसले 3 वर्ष रेभेन्यू $1 पनि देखाएको थिएन, त्यो कन्डिसनमा हामी फर्स्ट इयरै प्रफिटमा जाने लेभलमा हामी पुगेको छौँ। र यो चाहिँ देशभरिको युथहरूको जो हाम्रो फ्रेन्चाइज पार्टनरहरू हुनुहुन्छ र हाम्रो टिम यस्तो छ जसलाई ओभर टाइम भन्नुहुन्न, कसैले शनिबार भन्नुहुन्न, खुसी लाग्छ कि घरबाट दिउँसो केही कामको लागि आयो, टिम शनिबार काम गरिराखेको देख्छु, त्यो चाहिँ एकदम प्राउड मोमेन्ट हुन्छ। उहाँहरूले पनि यो स्टार्टअपलाई चाहिँ एक लेभलले लानुपर्छ भनेर सबै हाम्रो टिम नै डेडिकेटेड छ। शाखा अहिले हाम्रो ओपन चाहिँ 87वटा भइसकेको छ। हामी चाँडै सेन्चुरीको केक काट्छौँ विदिन मन्थ या 45 डेज। अस्ति हामीले राजेश दाईलाई लन्च गर्दाखेरि करिब 17वटा यस्तो ठाउँहरू थियो जहाँ हामीले त्यहाँ प्रेजेन्टेसन पनि देखाएको थियौँ, त्यो लिस्ट म प्रोभाइड पनि गर्छु। 17वटा ठाउँमा जहाँ कहिल्यै सुपर मार्केट जहाँ आफैले गएर सामान झिकेर कम्प्युटराइज बिलिङ गरेर एक्जिट हुने सिस्टम छ, भनौँ एउटा मार्टको कन्सेप्ट छ, त्यो नभएको ठाउँहरूमा गएको छौँ। जस्तै जिरी, अर्घखाँची, प्युठानका कतिपय ठाउँहरूमा, अनि झापातिर बनियानी, काँकडभिट्टा जस्तो ठाउँमा त्यहाँ थिएन मार्ट। हामीले सुरु गऱ्यौँ। हामीले सुरु गरेपछि अरू कम्पनीहरूले पनि त्यहाँ सुरु गर्दै हुनुहुन्छ र धेरै ठाउँमा हामी टोटल 87वटा ब्रान्चमा ठाउँमा करिब 30वटा ठाउँमा चाहिँ मार्केट लिडरै छौँ। त्यो ठाउँको नम्बर 1 सेल्स, त्यो ठाउँको नम्बर 1 ब्रान्ड चाहिँ हाम्रै छ। जस्तै काँकडभिट्टाकै कुरा गरौँ या धनगढी त हाम्रो लगभग लगभग त्यो अबको 3-4 महिनामा मोनोपोली मार्केट जस्तै बन्दैछ। धनगढी सिटीमा मात्रै हाम्रो लगभग लगभग 9वटा 10वटा ब्रान्चको प्लान छ, अहिले 4वटा ओपन भइसकेको छ। त्यसरी नै हामीले विभिन्न ठाउँमा चाहिँ काम गरिराखेको छौँ। हामीले यस्तो छ, हामीले बिजनेस 3टा मोडलमा गरेका छौँ। एउटा कोको मोडल भनौँ, company own company operated model. अर्को चाहिँ franchise operated model, त्यसलाई चाहिँ फोफो मोडल भनौँ। अर्को चाहिँ फोको मोडल छ, franchise own company operated model. यो तिनटै मोडलमा हामीले प्र्याक्टिस गरिरहेछौँ र कोको मोडल पनि सक्सेसफुल छ। अनि फोको मोडलमा हामीले अलिकति प्र्याक्टिस गर्नुपर्ने छ, हामीले ट्रायल एक दुईवटा स्टोरबाट गरिरहेछौँ र फोको मोडल गरेर करिब 87वटा ब्रान्चमा अहिले ती साथीहरूलाई पनि हामीले कम्पनीमा इन्भल्भ गऱ्यौँ र कम्पनीमा उहाँहरू पनि एज अ प्रमोटर इन्भल्भ हुनुहुन्छ। त्यसो गर्दाखेरि हामीले 40% जस्तो स्टोरहरू, टोटल स्टोरहरूमा 40% स्टोरहरू चाहिँ कम्पनीको सोल चाहिँ एउटा कन्ट्रोलमा छ भनौँ। उहाँहरू हाम्रो साथीमार्टमा चाहिँ एज अ प्रमोटर आउनु भएको छ या साथीमार्ट उहाँहरूसँग काहीँ न काहीँ हिसाबले जोडिएको छ इन्भेस्टमेन्टको पार्टमा, अरू पार्टमा भनौँ। र बाँकी 60% चाहिँ FOFO model, franchise own franchise model मा चाहिँ अपरेट गरिरहेका छौँ। साथीमार्टमा हामीले डे वानमा त केही करोडबाट मात्रै सुरु गरे हो। यो रिटेल बिजनेस आफैमा अब एउटै स्टोर खोल्नलाई 70-80 लाखदेखि 1 करोड 1.5 करोडसम्म हाम्रो अहिलेको स्टोरहरू त एउटै स्टोर 3 करोडसम्म इन्भेस्टमेन्ट भएको स्टोरहरू पनि छ। सो अलिकति स्टार्टअपहरूले त्यो लेभलको इन्भेस्टमेन्ट अलिकति गाह्रै भए पनि हामीले अब रिटेल बिजनेस आफैमा अब त्यो अलिकति बढी पुँजी नै लाग्ने नै हुन्छ।
र सुरुमा हामीले केही करोडबाट हामीले सुरु गरेका थियौँ र त्यो पछि बढ्दै गएर हामीले 11, 12, 13 करोडसम्म इन्भेस्टमेन्ट भयो। त्यस पछाडि चाहिँ हामीले बाहिरको करिब 15 करोडको सेयर चाहिँ बाहिरको साथीहरूबाट उ गऱ्यौँ र त्यसमा पनि हाम्रै टिम थियो। गर्दाखेरि अहिले चाहिँ साथीमार्टको चुक्ता पुँजी हामीले 26 करोड नियर पुर्याउन लागेका छौँ र यो आर्थिक वर्षभित्रमा चाहिँ 1 अर्बको क्यापिटल हामीले पुर्याउँदैछौँ। सबै प्लेटफर्मको हिसाब गर्दा त अहिले साथीमार्टको प्लेटफर्ममा करिब अहिले नै पनि 150देखि 200 करोडको इन्भेस्टमेन्ट भइसकेको छ होला। हजुर, त्यसमा वेयर हाउसका कुराहरू अनि तपाईँको आउटलेटका कुराहरू, यहाँ कति प्रडक्टहरू उत्पादन पनि भएका छन्, ओन्ली फर साथीमार्ट कुनै फ्याक्ट्रीहरू पनि बनेका छन् र इन फ्युचर हामीले यो मोमो लगायत धेरै धेरै प्लान्टहरू पनि बनाउँदैछौँ, खाद्यान्नको बनाउँदैछौँ।
ए
अब यो सबै जोड्दा त इन्भेस्टमेन्ट धेरै नै हुन्छ। र ओभरअल साथीमार्टको लागि भनेर चाहिँ अहिले फ्रेन्चाइजी कम्पनीजहरू अनि साथीमार्ट आफै एउटा कम्पनी भयो, यो सबै जोड्दा चाहिँ मोटामोटी 150देखि 180 करोडसम्मको इन्भेस्टमेन्ट होला।
इम्प्लोइ कति पुग्यो होला सबै ठाउँ गरेर?
इम्प्लोइ अहिले हाम्रो सबै ठाउँ गरेर 700 प्लस इम्प्लोइहरू पुग्नु भएको छ, जसमा 100जना जतिको चाहिँ सेन्ट्रल कन्ट्रोलको लागि एउटा टप म्यानेजमेन्टको कोर टिम छ, जसले चाहिँ विभिन्न 15वटा भन्दा बढी डिपार्टमेन्टहरू जस्तै e commerce department, affiliate department, प्रोडक्सनका कुराहरू, रिटेल अपरेसन, पर्चेज, फाइनेन्स लगायतका डिपार्टमेन्ट 15भन्दा बढी डिपार्टमेन्टहरू छन्, जसमा चाहिँ हामीले प्रायोरिटी पनि प्राय डिपार्टमेन्ट हेड, प्राय डिपार्टमेन्टको व्यक्तिहरूलाई अन्डर 30लाई नै दिएको छौँ। बाहिर जाने ड्रिम चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि नेपालमा यति धेरै रिसोर्सेसहरू छ, जुन जडीबुटीदेखि लिएर तपाईँको हरेक प्रडक्टको लागि एकदमै हाइजेनिक प्रडक्ट बनाउनको लागि चाहिने मेटेरियल्सहरू छ, तर विडम्बना हामीले त्यही प्रडक्ट विदेशमा निर्यात गरिराखेको छौँ एकदमै कम मूल्यमा। प्रडक्ट नबनाऊ, मेटेरियल्स बनाऊ या र बनाऊ, ग्रिन टीकै कुरा गरौँ या कुनै पनि जडीबुटीकै कुरा गरौँ या खाद्यान्नकै कुराहरू गरौँ, त्यो एकदमै हाइजेनिक प्रोडक्टहरू यति राम्रो माटो छ, त्यहाँ उत्पादित वस्तुहरू चाहिँ बाहिर गएका छन् र त्यहाँबाट हामीले दसौँ, बिसौँ, तिसौँ गुणा मूल्य तिरेर नेपालमा चाहिँ आयात गरिराखेका छौँ। त्यो चिजलाई रिप्लेस गर्नको लागि नेपालबाट बाहिर एक्सपोर्ट गरेर मात्रै पोसिबल हुन्छ जस्तो हामीलाई फिल भएन। बाहिर हामीले रिटेल पनि राख्यौँ भने नेपालको एक लेभलको ब्रान्डिङ पनि हुन्छ, अनि त्यहाँबाट हामीले रिटेल राखिसकेपछि ती चिजहरू चाहिँ अलिकति चल्दै गएपछि त्यहाँका ट्रेडिङ हाउसहरूले पनि ट्रेडिङको हिसाबमा पनि लाँदै गर्छन् र नेपाली कति वस्तुहरू लगेर made in India, made in कहाँ भनेर चलाउने प्रचलन पनि छ। इभन इलामकै चियाहरूलाई पनि त्यहाँबाट लगेर चाहिँ मेड इन दार्जिलिङ भनेर अथवा मेड इन इन्डिया भनेर चाहिँ बाहिर एक्सपोर्ट भइरहेको अवस्था छ। त्यसलाई चाहिँ मेड इन नेपाल भन्ने चिजलाई चाहिँ हामीले एउटा क्याम्पेनको रूपमा चाहिँ बाहिर लानुपर्छ भन्ने हाम्रो पहिलो सोच र त्यो सोचलाई चाहिँ सबैभन्दा राम्रो प्लेटफर्म कुन हुन्छ त, ट्रेडिङ हुन्छ कि इ कमर्स हुन्छ कि सप्लाई चेन हुन्छ कि भन्दै जाँदा चाहिँ हामीले सबैभन्दा राम्रो प्लेटफर्म चाहिँ रिटेल नै पायौँ, जसलाई एउटा ट्रस्ट पनि हुन्छ, मान्छेले आएर नयाँ ब्रान्ड यत्तिकै लिँदैन, हेर्छ, त्यसलाई टेस्ट गर्छ। त्यो भएर चाहिँ हामीले त्यसको लागि बेस्ट चाहिँ मिडल इस्टलाई हामीले रोज्यौँ र त्यसमा दुबई बेस बनाएर हामीले करिब 100वटा जस्तो स्टोरहरू दुबई लगायत विभिन्न ठाउँहरू, अहिले त साथीमार्टको पनि डिमान्ड आफैमा अस्ट्रेलियाबाट स्टोर खोलौँ भनिराख्नु भएको छ, कति लिगल इस्युजहरू होलान्, कति तपाईँको सप्लाई चेन व्यवस्थापन गर्नुपर्छ, अनि कति जापानतिरबाट मागिराख्नु भएको छ, कति युएसमा चेन चलाइराखेको साथीहरूले चाहिँ ल युएसमा पनि गर्नुपर्छ, चाहिँ नेपाली स्टार्टअप हो विश्वभरि यसलाई लानुपर्छ भनेर उहाँहरूले हामीमा एज अ यो पब्लिक बनाउने भनेर प्रमोटरमा पनि आउनु भएको छ। अहिले विश्वको धेरै देशबाट साथीमार्टमा प्रमोटरमा युएसबाट हुनुहुन्छ, अस्ट्रेलियाबाट हुनुहुन्छ, मिडल इस्टबाट हुनुहुन्छ, जापानबाट हुनुहुन्छ, कोरियाबाट हुनुहुन्छ, धेरै ठाउँबाट प्रमोटरको रूपमा आउनु भएको छ। अनि त्यो हिसाबले साथीमार्टलाई त्यहाँ जान इजी पनि छ र उहाँहरू आफैमा एउटा व्यवसाय अथवा राम्रै लेभलमा बसेको व्यक्तिहरू हुनुहुन्छ। अनि हामीले मिडल इस्टमा चाहिँ हामीले सुरुवात मात्रै हो, जुन 100वटा जति आउटलेटहरू हामी बनाउँछौँ, त्यहाँको पनि एउटा राम्रै प्लेयर बन्छ। हामी गएपछि मोटामोटी मलाई लाग्छ 2 वर्षभित्रमा मिडल इस्टको one of the largest chain हामी बनाउँछौँ भन्ने हामीमा कन्फिडेन्स छ, किनभने त्यो प्र्याक्टिस अलरेडी हामीले गरिसकेका छौँ। र मिडल इस्ट एउटा बेस मात्रै हो इन्टरनेसनल जानको लागि। त्यसपछि हाम्रो टार्गेट भनेको जापान, युरोप, अस्ट्रेलिया, युएस लगायत देशहरूमा हामी त्यसको ब्रान्चेसहरू लान्छौँ, किनभने त्यहाँबाट चाहिँ बाहिर जानलाई, बाहिर ब्रान्च खोल्नलाई इजी छ। अब नेपाल गभर्मेन्टको कुराहरूले चाहिँ यहाँबाट चाहिँ बाहिर एक्सप्यान्ड गर्नलाई अलिकति अप्ठ्यारो छ। त्यो भएर मिडल इस्टमा म आफै यही एक महिनाभित्रमा जाँदैछु अनि त्यसका केही लिगल प्रोसिजर्सहरू पनि छन्। अनि फेरि मिडल इस्टमा खोल्नको लागि त्यहीँको स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ टिममा, अनि त्यो भएर अलिकति समय चाहिँ लाग्छ हामीलाई। म्याक्स 6 मन्थ्सभित्रमा चाहिँ हामीले ओपन गरिसक्छौँ र त्यसपछिको स्पिड हाम्रो राम्रै हुन्छ। हामीले ओपन गर्दा 8 देखि 9वटा स्टोर सुरुमा ओपन गर्ने प्लानमा छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो टार्गेट चाहिँ विदिन इयर या म्याक्सिमम् गयो भने 2 इयरभित्रमा चाहिँ हामीले 100वटा स्टोर चाहिँ पुऱ्याउँछौँ।
अब त्यसको लागि त जस्तो अघि सरले भने जस्तो यहाँबाट जाने लगानी लैजाने अवस्था छैन, भनेपछि त हामीले लगानी चाहिँ उतैबाट नै गर्नु पर्यो।
लगानी चाहिँ बाहिरकै साथीहरू हुनुहुन्छ, त्यहीँको रेसिडेन्स पनि हुनुहुन्छ एक दुईजना, र त्यहीँ बिजनेस गरेर नेपालबाटै बसिराखेको साथीहरू हुनुहुन्छ जहाँ अलरेडी उहाँहरूले बिजनेस गर्नुभएको छ, त्यही बिजनेसहरूबाट उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट गर्नुहुन्छ र त्यहाँको लागि त्यहाँकै टिम पनि छ र साथी मार्टकै त्यहाँ अहिले एज अ प्रमोटर भएको साथीहरू पनि आउन सक्नुहुन्छ अथवा साथी मार्ट नै पनि कुनै न कुनै हिसाबले त्यहाँ एफिलिएट भएर एउटा ग्रुप अफ कम्पनी टाइपले चाहिँ टाइप गरेर हामी जान्छौँ।